यो जुन म भिडियो तल चलाउँदैछु त्यो स्पेनको स्युटा भन्ने ठाउँको, जसमा केही दिन पहिले आप्रवासीहरूले आक्रमण गरेका थिए। यता मोरक्कोबाट चारैतिरबाट समुद्री बाटो हुँदै जमिनी बाटो हुँदै करिब 40-50 हजारको सङ्ख्यामा आप्रवासीहरूले एकैपटक आक्रमण गरे स्युटामाथि र त्यो स्युटाका जो पनि बोर्डर फोर्स थिए सबै फेल भए, स्पेनको सुरक्षा निकायहरू फेल भए र यताबाट गएका आप्रवासीहरूले त्यो क्षेत्र कब्जा गरे, विभिन्न ठाउँमा लुटपाट गरे, विभिन्न ठाउँमा कब्जा गरेर बसे। आज ती मान्छेहरूलाई फर्काउन स्पेनलाई हम्मे हम्मे परेको छ। केही हजार मान्छेलाई फर्काएको छ, तर बाँकी मान्छेहरूको डकुमेन्ट छैन। अफ्रिकन अरू देशहरूबाट आएका हुनाले तिनीहरूलाई फर्काउन सकेको छैन स्पेनले। र अहिले स्पेनलाई सेङ्जन एरियाबाट बाहिर राख्नुपर्छ, स्पेनलाई युरोपियन युनियनबाटै बाहिर राख्नुपर्छ भनेर विभिन्न युरोपियन देशहरू भन्दैछन्। फ्रान्स, नेदरल्यान्ड्स, जर्मनी, पोर्चुगल लगायत विभिन्न अन्य युरोपियन देशहरूले आफ्नो सीमामा एकदमै कडाइका साथ चेक जाँच गर्दैछन्। यतापट्टि इटालीले टेम्परेरी रूपमा सेङ्जन एरिया सस्पेन्ड गरेको छ, आफ्नो देशमा फ्री मुभमेन्ट गर्न नपाउने स्पेसली स्पेनबाट आएका मान्छेहरूले भनेर भनेको छ। र यो सेङ्जन एरिया नै अब खारेज हुन्छ कि जस्तो खतरा बढेको छ। योभन्दा पहिले पनि स्पेनले केही यस्ता काम गरेको थियो जसले गर्दा युरोपियन देशहरू स्पेनसँग खुसी छैनन्। त्यसैले गर्दा आजको भिडियोमा स्पेनमा यस्तो किन भइरहेको छ भनेर बुझ्ने प्रयास गरौँ, जसका दुईवटा प्रमुख कारण छन्। एउटा त आन्तरिक कारण हो, अर्को कारण फेरि अमेरिका र इस्राइल हो। र यसबाट नेपालले के पाठ सिक्न सक्छ भनेर पनि बुझ्ने प्रयास गरौँ। स्पेनको जस्तै अवस्था नेपालमा पनि हुनसक्छ। स्पेनले त केही हदसम्म म्यानेज गर्न सफल भएको छ, तर नेपालले त्यो म्यानेज गर्न सक्ने छैन। यदि नेपालमा त्यस्तो भयो भने नेपालको अस्तित्व खतरामा पर्नेछ। त्यसैले गर्दा यी दुईवटै कुरालाई आज बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिले स्पेनभित्र यस्तो किन भयो त्यो बुझ्ने प्रयास गरौँ। स्पेनका प्रधानमन्त्री पेड्रो सेन्चे 2018 देखि सत्तामा छन्। 2023मा भएको जनरल इलेक्सनमा उनको पार्टी दोस्रो भएको, तर उनले अरू पार्टीसँग अलायन्स गरेर फेरि उनी प्रधानमन्त्री बनिरहे। उनी सोसलिस्ट विचारधारा राख्छन्, फार लेफ्ट हुन्, उनी कम्युनिस्ट जस्तै हुन्। पहिलो भएको पार्टी पिपल्स पार्टीले अलायन्स बनाउन सकेन र ऊ सत्तामा गएन। दोस्रो भएको पार्टी सत्तामा छ। नेपालमा पनि त्यस्तै भएको थियो, केही समय पहिले दोस्रो पार्टी सत्तामा गएको थियो, पहिलो पार्टी विपक्षमा बसेको थियो। त्यस्तै छ अहिले स्पेनमा। उनी कम्युनिस्ट जस्तै हुन्, उनी सोसलिस्ट मुद्दा लागू गर्छन् स्पेनमा। त्यसैले गर्दा पनि विभिन्न किसिमका रिफर्महरू ल्याउने गर्छन्। केही समय पहिलेको मात्रै कुरा हो, यो जुनको कुरा हो यही वर्षको। करिब 5 लाख मान्छेहरू आप्रवासी जो थिए, जोसँग डकुमेन्ट थिएन, तिनीहरूलाई लिगल गर्ने निर्णय गर्यो स्पेनको सरकारले। ती सबै मान्छेहरूलाई अब कागजपत्र दिने, टेम्परेरी रूपमा एमनेस्टी दिने, तिनीहरूलाई माफी दिने, आम माफी दिने र तिनीहरूलाई लिगल बनाउने भनेर स्पेनले निर्णय गर्यो। युरोपियन देशहरूले त्यसको घोर विरोध गरे। 5 लाख मान्छेलाई लिगल गरेपछि ती मान्छे त त्यहीँ बस्दैनन्, कुनै पनि ठाउँमा जान सक्छन्, तिनीहरू युरोपका कुनै पनि देशमा जान सक्छन्, जसले गर्दा युरोपभरि समस्या आउन सक्छ। युरोपभित्र घुस्ने दुईवटा प्रमुख बाटो छ। एउटा मेडिटेरियन सी हुँदै यता अफ्रिकन मान्छेहरू स्पेन प्रयोग गरेर जाने हो, अर्को मिडल इस्ट हुँदै एसियन मान्छेहरू मिडल इस्ट हुँदै यतापट्टि सिरिया र टर्की हुँदै जाने हो। स्पेन प्रमुख बाटो हो अफ्रिकाबाट आउने। म तल म्यापमा पनि तपाईँहरूलाई देखाउँदैछु। यो सानो बिचमा मेडिटेरियन सी छ, यो क्रस गर्न सजिलो छ। र स्पेनको एउटा भूभाग रिजन स्युटा भन्ने यता अफ्रिकन कन्टिनेन्टमा पर्छ, मोरोक्कोसँग जोडिएको छ। यिनीहरूले पहिले कोलोनी बनाउँदा विभिन्न देशहरूमा आक्रमण गरेका थिए, विभिन्न देशमा अझै पनि कब्जा गरेर राखेका छन्। स्युटा भन्ने यो जुन क्षेत्रमा तल म्यापमा देखाउँदैछु यो नर्थ अफ्रिकामा पर्छ, तर यो स्पेनको भाग हो, त्यहाँ स्पेनले राज गर्छ। त्यही क्षेत्रमा अस्ति आक्रमण भएको हो मोरक्कोबाट। युरोपतिर जाने अफ्रिकन मान्छेहरू स्पेनको प्रयोग गर्छन्। त्यसैले गर्दा पनि युरोपियन देशहरूमा स्पेनको बोर्डरहरू एकदमै कडा निगरानी गर्नुपर्छ भनेर पहिलेदेखि नै आवाज उठ्दै आएको थियो, तर अब झन् त्यो आवाज कडा रूपमा उठ्दैछ। तर त्यसको मतलब गरेनन् पेड्रो सेन्चेले। पेड्रो सेन्चेले के भन्यो भने यो मेरो देशमा जति पनि इलिगल छन् सबलाई लिगल गरिदिउँ, यिनीहरूलाई राइट दिनुपर्छ, यिनीहरूको पनि हक अधिकार सुनिश्चित गर्नुपर्छ भनेर अस्ति भने। हाफ अ मिलियन करिब 5 लाख मान्छेलाई त्यहाँ बस्ने राइट दिइसकेपछि यताका मान्छेहरूलाई के लाग्यो भने अफ्रिकनतिरका त्यहाँ गएपछि त सजिलै पाउने रहेछ पेपर, सबै त्यहीँ जाउँ भनेर अस्ति एउटा प्रमुख कारण त्यहाँबाट मान्छेहरू आउनुको, यता स्युटामा आउनुको प्रमुख कारण भनेको सजिलै पेपर पाइन्छ भन्ने एउटा धारणा पनि हो। त्यसैले मोरक्कोबाट त्यो मोरक्कोका मान्छे मात्रै होइनन्, अफ्रिकन देशका सम्पूर्ण मान्छेहरू खनिएर त्यहाँ गए। अहिले आधा मान्छेहरू त फर्किए, 10-15 हजार त फर्किए जसको पेपर थियो, जो मोरक्कोका मान्छेहरू। बाँकीका 20-30 हजार मान्छेहरू अफ्रिकन मान्छेहरू रहेछन् त्यहाँ। अब त्यो फर्काउनै नसक्ने अवस्थामा पुगेको छ स्पेनिस गभर्मेन्ट। अब ती मान्छेहरू त्यहीँ छन्, तिनीहरूलाई पनि अब पेपर दिनुपर्नेछ र तिनीहरू पनि युरोपकै देशहरूमा जानेछन्। यसरी युरोप अब अफ्रिकन र एसियनहरूले भरिने भएको छ। यो त भयो पहिलो कारण। एउटा देशको सोसलिस्ट प्रधानमन्त्रीले कुनै पनि सुझबुझ नपुर्याइकन आफ्नो देशमा आएका इलिगल माइग्रेन्टहरूलाई सबैलाई ल पेपर दिइदेऊ भनेर भनिदियो, हावाको तालमा 5 लाख मान्छेलाई यहाँ लिगल बनाइदियो भन्यो, तर त्यसको परिणाम र कन्सिक्वेन्सेस के हुन्छ भन्ने देखेन उसले। अब जम्मै मान्छेहरू स्पेन जान खोज्दैछन्, किनकि स्पेनमा पेपर बन्छ भन्ने सुन्दैछन्। यस्तै पहिले पोर्चुगलमा पनि हुन्थ्यो र अहिले स्पेनमा भएको छ। त्यसैले गर्दा स्पेनमा आप्रवासीहरूको बाढी आएको छ। यो त एउटा प्रमुख कारण भयो। दोस्रो एउटा बाह्य कारण छ, त्यो पनि यत्तिकै महत्त्वपूर्ण छ। यी मान्छे पचासौँ हजारको सङ्ख्यामा मान्छे त्यत्तिकै आएका होइनन्, यो अर्गनाइज रूपमा आएका हुन्, यो सबै प्लानिङ गरेर आएका हुन्। मोरक्कोको यसमा ठुलो हात छ, मोरक्कोको गभर्मेन्टको आफ्नै हात छ। यहाँ तल म एउटा भिडियो देखाउँदैछु। यो भिडियोमा मोरक्कोको मान्छेहरू, मोरक्कोको सेना आफै आफ्ना मान्छेहरूलाई त्यो ट्रकमा हालेर त्यहाँ बोर्डरसम्म छोडेर जाँदैछन्, विभिन्न ठाउँमा छोडेर जाँदैछन्। उनीहरूले बोर्डर खोलिदिएको भन्ने पनि कुरा छ र समुद्री बाटोहरू प्रयोग गर्न दिएको भन्ने पनि कुरा छ। मोरक्कोको गभर्मेन्ट आफै यसमा संलग्न छ भन्ने कुरा आएको छ। मोरक्कोको गभर्मेन्ट किन यसमा सामेल भयो भनेर बुझ्ने प्रयास गरौँ। अमेरिकाले इरानमाथि आक्रमण गर्दा युरोपियन देशहरूका विभिन्न एयरबेसहरू प्रयोग गर्न अनुमति मागेको थियो। स्पेन एउटा यस्तो देश हो जसले आफ्नो एयरबेस त दिएन दिएन, एयर स्पेस पनि दिएन। हाम्रो देशको माथिबाट तैँले जहाज पनि उडाउन पाउँदैनस् भनेर स्पेनले भनेको। त्यसैले गर्दा अमेरिका र इस्राइल स्पेनसँग एकदमै रिसाएका थिए। अमेरिका त पहिलेदेखि पनि युरोपियन युनियनको विरुद्धमा हो, उसले युकेलाई छुट्याइसक्यो, पहिले नै ब्रेक्जिट गराएर युके बाहिर आइसक्यो। यस्तै युरोपियन युनियन तोड्नुपर्छ भन्ने धारणा राख्छ अमेरिकाले, किनकि हरेक देश अलग अलग भयो भने त्यहाँभित्र चलखेल गर्न सजिलो हुन्छ, हरेक देशसँग आफ्नो सम्बन्ध बढाउन सजिलो हुन्छ र ती देशहरूलाई सजिलै प्रयोग गर्न सकिन्छ भनेर अमेरिकाले बुझेको छ। त्यसैले युरोपियन युनियन तोड्नुपर्छ भनेर अमेरिका लागि परेको छ र त्यसकै एउटा कडी हो यो स्पेनमाथि भएको आक्रमण पनि। स्पेनमाथिको आक्रमण अमेरिका र इस्राइल मिलेर गराएको हो भन्ने पनि कसरी बुझ्न सकिन्छ भने बेन्जामिन नेतन्याहुका छोरा येर नेतन्याहुको यहाँ ट्विट हेर्नुहोस्। के लेख्छन् भने गल्फका देशहरूलाई उक्साउँछन् या अफ्रिकन देशहरूलाई उक्साउँछन्। के भन्छन् भने स्पेनले तिम्रा विभिन्न ठाउँमा कब्जा गरेको छ, हाम्रो देशमा नआऊ तिमीहरू, इस्राइलमा किन आउँछौ, इस्राइलमा कब्जा गर्न किन आउँछौ, तिम्रो भूमि त यी मान्छेहरूले लुटेर लगेको छ, यो यो ठाउँमा गएर सबभन्दा पहिले कब्जा गर भनेर मापै देखाउँछन्, यो ठाउँमा आक्रमण गर भनेर उक्साउँछन्। अनि तल स्पेनलाई के भन्छन् भने तिमीहरू हाम्रो देशमा एनजिओ आइएनजिओ पठाएर यो यताउता प्यालेस्टाइनलाई उचाल्ने काम नगर, यदि तिमीहरूले त्यस्तो गर्यो भने हामी तिम्रो देशमा पनि त्यस्तै गर्छौँ भनेर डाइरेक्टली धम्की दिँदैछन्। हाम्रो देशमा तिमी जे जे गर्छौ ठ्याक्कै त्यस्तै तिम्रो देशमा पनि म गर्छु भनेर उनी भन्दैछन्। यसले पनि के देखाउँछ भने यो घटना सबै प्लानिङ गरेर घटाइएको, मोरक्कोलाई मिलाएर मोरक्कोलाई ल तिम्रो सिमानाहरू छोडिदिनु, खुला छोड्नु, तिम्रा सुरक्षाकर्मीलाई केही नभन्नु, उल्टै यी मान्छेहरूलाई स्पेनको टेरिटोरीमा क्षेत्रमा पुगाउन मद्दत गर्नु भनेर मोरक्कोलाई उचालेर यी सबै मान्छेहरूलाई स्पेनको एउटा टेरिटोरीमा भरेको हो अमेरिका र इस्राइल मिलेर। स्पेनलाई घुँडा टेकाउनका लागि र स्पेनलाई अप्ठ्यारोमा पार्नका लागि यो सबै काम अमेरिका र इस्राइलले मिलेर गरेको। यो कसरी पनि देखिन्छ भने जेडी भेन्सको ट्विट हेर्नुहोस्, यहाँ के लेख्छन्, यहाँ स्पेनिस जनतालाई उक्साउँछन्। इलोन मस्कको ट्विट हेर्नुहोस्, स्पेनिस जनतालाई उक्साउँछन्। पेड्रो सेन्चे भनेको खतम मान्छे हो, त्यसलाई त्यहाँबाट हटाऊ, तिम्रो देश सकिसक्यो भन्छन्। यताबाट मोरक्कोको गेट खोल्ने पनि यिनीहरू, मोरक्कोबाट मान्छे पठाउने पनि यिनीहरू, स्पेनमाथि आक्रमण गराउने पनि यिनीहरू र स्पेनिस जनतालाई के भन्दैछन् भने तिम्रा नेताले गर्दा यस्तो भएको हो, तिम्रो नेता खतम छ, त्यसलाई त्यहाँबाट हटाऊ, तिम्रो देश सक्यो भन्छन्। दुवैतिर आफै खेल्दैछन्। यता मोरक्कोबाट मान्छेहरू उचालेर स्पेनभित्र भर्दैछन्, स्पेनिस जनतालाई उक्साउँदैछन्, तिम्रो देशको नेतालाई हटाऊ, त्यो खत्तम भयो भन्छन्। किनकि अमेरिका र इस्राइलले भनेको नमान्ने खालको नेता छ अहिले स्पेनमा। तर त्यो नेताले अमेरिका र इस्राइलको भनेको त जे मान्थ्यो कि मान्थेन त्यो फरक परेन। त्यो नेताले आफ्नै देशभित्र पनि राम्रो काम गर्न सकेको छैन। विभिन्न मान्छेलाई एमनेस्टी दिने, लाखौँ मान्छेहरूलाई लिगल गर्ने गरेर आफ्नै देशलाई समस्यामा हाल्दैछ। त्यसैले गर्दा स्पेनको समस्या भनेको आन्तरिक र बाह्य दुइटै हो। आन्तरिक हिसाबले नेता पेड्रो सेन्चेले आफ्नो देशको हकहितका लागि काम गर्न सकेका छैनन्, बाहिरका मान्छेहरूलाई इलिगल मान्छेलाई लिगल बनाउँदैछन्। बाहिरबाट अमेरिका र इस्राइलले स्पेनलाई अस्थिर बनाउने खेल खेल्दैछन्। यसरी कुनै एउटा नेताले गरेको अदूरदर्शी निर्णयले गर्दा आज स्पेन समस्यामा परेको छ। नेपालमा पनि त्यस्तै हुनसक्छ। नेपालको खुला बोर्डर छ, दक्षिणतिर पुरै खुला छ। एकैपटक बिहारबाट, उत्तर प्रदेशबाट र उत्तराखण्डबाट पचासौँ हजार मान्छे नेपालमा आएर लुटपाट गर्न थाले, पचासौँ हजार मान्छे त्यहाँबाट घुसे यतापट्टि भनेपछि नेपाल सरकार केही गर्न सक्छ? नेपालका मान्छेहरू सेना प्रहरी केही गर्न सक्छ? केही पनि गर्न सक्दैन। नेपाल अस्थिर हुन्छ, नेपालमाथि त्यत्तिकै कब्जा हुन्छ, सेना नलगाइकनै कब्जा हुन सक्छ। हजारौँ मान्छे, लाखौँ मान्छे त्यताबाट आएर घर घरमा लुटपाट गर्न थाले, आगजनी गर्न थाले, मान्छेलाई मार्न थाले भने के गर्ने त्यसपछि? हामी केही गर्न सक्दैनौँ। त्यसैले गर्दा पनि मैले पटक पटक भन्दै आएको छु, नागरिकताको छानबिन गर, यो बोर्डरमा काँडे तार लगाउँ, बोर्डर सिल गरौँ, निश्चित एक्सेस पोइन्ट मात्र बनाउँ इन्डियासँग, हाम्रो सीमामा सेना नराखे पनि सशस्त्र प्रहरी बल ठाउँ ठाउँमा राखौँ, को मान्छे आउँछ को जान्छ भनेर निगरानी गरौँ। हाम्रो देशको विदेश नीति, स्पेसली इन्डियासँगको हाम्रो रिलेसन चाहिँ त्यसलाई रिडिफाइन गर्नुपर्ने आवश्यकता छ। होइन भने भोलिको दिनमा जुन डेमोग्राफिक चेन्ज हाम्रो भइरहेछ त्यो भनेको धार्मिक रूपमा मात्रै होइन, विभिन्न अन्य रूपमा, सांस्कृतिक रूपमा पनि, अन्य रूपमा पनि जो डेमोग्राफिक चेन्ज हुँदैछ, पारिपट्टिका मान्छेहरू वारी आउँदैछन्, योले एक दिन नेपालीहरू अल्पसङ्ख्यक हुनेछन्, नेपालीहरू नेपालमै अल्पसङ्ख्यक हुनेछन्, यी मान्छेहरू जम्मै भित्र आउनेछन्। योभन्दा पहिले पनि हामीले देखिसकेका हौँ, मधेसमा जब नाकाबन्दी लगाएको थियो इन्डियाले त नाकाबन्दी लगाएको थियो, तर इन्डियाबाट आयातित मान्छेहरू जो थिए नेताहरू र त्यहाँबाट आएका मान्छेहरू जनताहरू जसले किनेर नागरिकता पाएका छन् ती पनि इन्डियाकै सपोर्टमा थिए। त्यहाँ त्यो बोर्डरमा बस्ने भनेका ती मान्छे नै हुन्। नेपाली नेटिभ मधेसी कहिले पनि नेपालको अगेन्स्ट गएन। तर जो बाहिरबाट आएका नेताहरू छन्, इन्डियाबाटै आएका नेताहरू, कसैको श्रीमती बनेर आएका छन्, उतिखेरै मन्त्री बनेका छन्, कसैको श्रीमान बनेर आएको छ, सांसद बनेको छ, कोही न्यायाधीश बनेको छ, कोही प्रहरीमा उच्च ओहदामा पुगेको छ, कोही नेता बनेको छ, हरेक ठाउँमा बाहिरका मान्छेहरू आएर हाम्रो कब्जा गरेका छन्। भोलिको दिनमा यो जनसङ्ख्या जुन परिवर्तन हुँदैछ योले गर्दा नेपालीहरू अल्पसङ्ख्यक हुनेछन् अनि बाहिरका मान्छेहरू आएर नेपालमाथि राज गर्नेछन् र यसलाई त्यसपछि आफै अटोमेटिकली घोषणा गरिदिए हुन्छ एउटा प्रान्त, त्यसपछि केही पनि चाहिँदैन। उनी मान्छेहरू नै आउँछन्, उनीहरू नै सरकारमा छन्, उनीहरू नै संविधान बनाउँछन्, जे निर्णय गरे पनि भइहाल्यो, नेपालीहरू अल्पसङ्ख्यमा पर्न सक्छन्।
त्यसैले गर्दा नेपाल सरकारले यसमा पनि ध्यान दियोस्। जियो पोलिटिक्स कसरी बदलिँदैछ, विभिन्न देशहरूमा भएका विभिन्न घटनाक्रमबाट हामीले पाठ सिक्नुपर्नेछ। अहिले स्पेसली स्पेनमा भएको जुन घटना छ त्यसबाट नेपालले ठुलो पाठ सिक्न सक्छ, नेपाल र नेपालीको आइडेन्टिटी जोगाउन सक्छ। Thank you very much. I'll see in the next video.